प्रमाण कानूनका सिद्धान्तहरू, प्रिन्सिपल अफ इभिडेन्स ल, प्रमाणको भार, बर्डेन अफ प्रुफ, विबन्धन, स्टोपेल, विपरीत स्थानमा रहेको जिकिर, प्ली अफ एलिबी, साक्षीको परीक्षण। प्रमाण कानूनका सिद्धान्तहरु, प्रिन्सिपल अफ इभिडेन्स ल। प्रमाण कानूनले अदालतमा विवादित तथ्यहरू प्रमाणित गर्नका लागि अपनाइने नियम र प्रक्रियाहरू निर्धारण गर्छ। न्यायिक निर्णय केवल कानुनी प्रमाण आधारित हुनुपर्छ भन्ने मान्यता अनुसार प्रमाण कानुन न्याय प्रशासनको मेरुदण्ड हो। नेपालमा प्रमाण सम्बन्धी कानुनी व्यवस्था मुलुकी प्रमाण ऐन 2031, इभिडेन्स एक्ट 1974 अन्तर्गत व्यवस्था गरिएको छ। यसको उद्देश्य भनेको सत्यको खोजी, न्यायको स्थापना र कानुनी प्रक्रिया निष्पक्ष बनाउनु हो। प्रमाण कानुनका प्रमुख सिद्धान्तहरू, major principle of evidence law, सत्यको खोजी, डिस्कभरी अफ ट्रुथ। प्रमाण कानुनको मुख्य उद्देश्य न्यायिक प्रक्रियामा सत्य पत्ता लगाउनु हो। अदालतले प्रस्तुत प्रमाणहरूको आधारमा तथ्यको यथार्थता निर्धारण गर्छ। ख, कानुनीता, लिगलिटी। प्रमाण कानुनी रूपमा सङ्कलित हुनुपर्छ। गैर कानुनी तरिकाले प्राप्त प्रमाण, जस्तै यातना दिएर प्राप्त स्वीकारोक्ति अदालतको अस्वीकार गर्छ। सम्बन्धित रेलेभेन्सी, केवल सो विवादसँग सम्बन्धित प्रमाण मात्र अदालतले स्वीकार गर्छ। अप्रासङ्गिक प्रमाण अस्वीकार्य हुन्छ। विश्वसनीयता र पर्याप्तता, रिलायबिलिटी एन्ड सफिसियन्सी। प्रमाण विश्वसनीय र पर्याप्त हुनुपर्छ। प्रमाणको विश्वसनीयता साक्षीको व्यवहार, दस्तावेजको प्रमाणिकता र परिस्थितिको तार्किक आधारमा मूल्याङ्कन गरिन्छ। निर्दोषको अनुमान, प्रिजम्पसन अफ इनोसेन्स। फौजदारी मामिलामा अभियुक्त निर्दोष मानिन्छ जबसम्म अभियोजन पक्षले प्रमाणित गर्न सक्दैन कि ऊ दोषी हो। न्यायिक विवेक, जुडिसियल डिस्क्रिसन। अदालतले प्रमाणको मूल्य निर्धारण गर्दा आफ्नो विवेक प्रयोग गर्न सक्छ, तर त्यो विवेक कानुनको सीमाभित्र रहनुपर्छ। प्रमाणको भार। प्रमाणको भार भन्नाले कुनै पक्षले आफ्नो दाबी वा बचाउलाई प्रमाणित गर्नुपर्ने कानुनी जिम्मेवारी हो। अर्थात् जसले कुनै कुरा अदालतमा दाबी गर्छ, उसकै कर्तव्य हुन्छ सो कुरा प्रमाणित गर्ने। कानुनी आधार, मुलुकी प्रमाण ऐन 2031 को दफा 5 र 6 अनुसार कसैले कुनै कुरा अदालतमा दाबी गरेमा त्यस कुरा प्रमाणित गर्ने भार उसैको हुन्छ। प्रमाणको भार सिद्धान्तहरू, burden of proof, legal burden, प्रमाण पेश गर्ने जिम्मेवारी, इभिडेन्स बर्डेन, प्रस्तुत प्रमाण पर्याप्त छ वा छैन भन्ने मूल्याङ्कन, सिफ्टिङ अफ बर्डेन, कुनै पक्षले प्रारम्भिक प्रमाण पेश गरेपछि प्रमाणको भार अर्को पक्षमा सारिन्छ। देवानी र फौजदारी मामिलाको अन्तर। देवानीमा सम्भाव्यताको सिद्धान्त, प्रिपोन्डरेन्स अफ प्रोबेबिलिटी लागू हुन्छ। फौजदारीमा सन्देहभन्दा पर, बियोन्ड रिजनेबल डाउट प्रमाण आवश्यक हुन्छ। ऋण असुली मुद्दामा ऋणले दिएको प्रमाण ऋणदाताले दिनुपर्छ। यो जस्तो देवानीमा भयो। र फौजदारीमा हेर्ने भने हत्याको मुद्दामा अभियोजन पक्षले अभियुक्तको दोष प्रमाणित गर्नुपर्छ। विबन्धन, स्टोपेल। विबन्धन भन्नाले कुनै व्यक्तिले एक पटक आफ्नो वक्तव्य वा आचरणद्वारा अर्को पक्षलाई विश्वासमा पारिसकेपछि त्यसको विपरीत कुरा गर्न नपाउने कानुनी सिद्धान्त हो। कानुनी आधार, मुलुकी प्रमाण ऐन 2031। कुनै व्यक्तिले कुनै तथ्य वा व्यवहारद्वारा अर्को व्यक्तिलाई विश्वासमा पारेपछि सोको प्रतिकूल कुरा प्रमाणित गर्न सक्दैन। विबन्धन सिद्धान्त, स्टोपेल बाई रेकर्ड, अघिल्लो फैसला वा अभिलेखमा कारण बाध्यता, स्टोपेल बाई कन्डक्ट, व्यक्तिको व्यवहार र प्रतिबन्धात्मक कारण, स्टोपेल बाई did, लिखित दस्तावेज वा करारका कारण प्रमाणित स्टोपेल, कुनै वचन वा भाषा पछि फिर्ता नलिन सक्ने अवस्था। उद्देश्य एकरूपता र सत्यता कायम गर्नु, छलकपट र दुरुपयोग रोक्नु, न्यायिक प्रक्रिया स्थापित बनाउनु, उदाहरण, यदि कसैले आफ्नो नाममा रहेको सम्पत्ति अरूको नाममा हस्तान्तरण गर्न सहमति दिएको छ भने पछि त्यो सम्पत्ति आफ्नो हो भनेर दाबी गर्न सक्दैन। विपरीत स्थानमा रहेको जिकिर, प्ली अफ एलिबी। एलिबी भन्नाले शब्द ल्याटिन भाषाबाट आएको हो, जसको अर्थ हो अन्य स्थानमा हुनु। फौजदारी मामिलामा अभियुक्तले अपराध भएको समयमा आफू अपराध स्थलमा नभएको प्रमाणित गर्न गर्ने बचाउ हो। कानुनी सिद्धान्त, अभियुक्तले अपराध घटेको समयमा आफू अन्यत्र रहेको देखाउनुपर्छ। यो डिफेन्स अफ इम्पोसिबिलिटी अन्तर्गत पर्छ। अभियोजन पक्षले प्रमाणित नगरेसम्म अभियुक्त निर्दोष मानिन्छ, तर यदि अभियुक्तले एलिबीको दावी गर्छ भने सोको प्रमाणको भार उसकै हुन्छ। प्रमाणको मान्यता, एलिबी सफल हुनका लागि ठोस र विश्वसनीय प्रमाण हुनुपर्छ। समय, स्थान र व्यक्तिको विवरण स्पष्ट हुनुपर्छ। साक्षी वा अन्य दस्तावेजले समर्थन गर्नुपर्छ। उदाहरण, यदि अभियुक्तले दावी गर्छ कि हत्या भएको समयमा ऊ काठमाडौँमा नभई पोखरामा थियो भने उनको त्यहाँको उपस्थिति प्रमाण, होटल रेकर्ड, टिकट, साक्षी प्रस्तुत आदि गर्नुपर्छ। साक्षी परीक्षण, विटनेस एक्जामिनेसन। साक्षी परीक्षण भन्नाले अदालतमा उपस्थित साक्षीलाई प्रश्न उत्तरद्वारा तथ्यको सत्यता पत्ता लगाउने प्रक्रिया हो। यो प्रक्रिया अदालतको प्रमुख उपकरण हो, जसद्वारा घटनाको वास्तविकता उजागर हुन्छ। साक्षीको प्रकार, अर्डिनरी विटनेस, घटना देख्ने वा सुन्ने व्यक्ति, विशेषज्ञ साक्षी, विज्ञान, चिकित्सा वा प्राविधिक विषयमा राय दिने व्यक्ति, चरित्र साक्षी, अभियुक्तको व्यवहार सम्बन्धी साक्षी। साक्षी परीक्षण र चरणहरू, स्टेज अफ एक्जामिनेसन। मुख्य परीक्षण, एक्जामिनेसन इन चिफ, साक्षीलाई बोलाउने, पक्ष प्लेन्टिफ वा प्रोसिक्युटरले सोध्ने प्रारम्भिक प्रश्नहरू। मुख्य परीक्षण, एक्जामिनेसन इन चिफ, मुख्य परीक्षण। प्रति परीक्षण जिरह, क्रस एक्जामिनेसन, विपक्षी पक्षले साक्षीको विश्वसनीयता जाँच सोध्ने प्रश्नहरू। पुनः परीक्षण, रिएक्जामिनेसन, प्रारम्भिक पक्षले स्पष्टीकरणका लागि सोध्ने थप प्रश्नहरू। उद्देश्य, साक्षीको विश्वसनीयता परीक्षण गर्नु, बयानमा विरोधाभास पत्ता लगाउनु, तथ्य र परिस्थितिको वास्तविकता स्थापना गर्नु। साक्षी परीक्षणमा अदालतको भूमिका, साक्षीलाई शपथ ग्रहण गराउनु, प्रश्नहरू मर्यादित र सम्बन्धित रहून् भनेर सुनिश्चित गर्नु, साक्षीको सुरक्षाको व्यवस्था गर्नु, झुट्टा साक्षीलाई दण्ड दिनु। नेपालको साक्षी सम्बन्धी कानुनी व्यवस्था, मुलुकी प्रमाण ऐन 2031, फौजदारी कार्यविधि संहिता 2074, देवानी कार्यविधि संहिता 2074, यी कानुनी प्रावधानहरूले साक्षीलाई बोलाउने, बयान लिने र परीक्षण गर्ने स्पष्ट नियम प्रदान गर्छन्। प्रमाण कानुनद्वारा सिद्धान्तहरूको न्यायिक प्रक्रियालाई सत्य, निष्पक्ष र वैज्ञानिक बनाउँछन्। प्रमाणको भारले दाबीको जिम्मेवारी निर्धारण गर्छ। विबन्धनले छलकपट रोक्छ। प्ली अफ एलिबीले निर्दोष बचाउको अधिकार सुनिश्चित गर्छ र साक्षी परीक्षणले सत्यको उद्घाटन गर्छ। यी सिद्धान्तहरूको उचित प्रयोगले मात्र अदालतले न्यायिक सत्य स्थापना गर्न, निर्दोषलाई बचाउन र दोषीलाई सजाय दिन सक्षम हुन्छ। Okay, it's all about principle of evidence law, burden of proof, estoppel, plea of alibi, witness examination. Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye. See you.